के हो त भन्दाखेरि अब अहिले भएको कुरो के छ त वास्तविक कुरो भन्दाखेरि अहिले गणतन्त्र पनि भयो, धर्मनिरपेक्ष पनि भयो, समानुपातिक पनि भयो, समावेशी सबै भयो। अब काङ्ग्रेस एमाले लगायतका केही साथीहरूलाई, केही हिजो जनयुद्ध सँगै लडेका बाबुराम लगायतका साथीहरूलाई पनि यति भए पुग्छ भनेर उनीहरू थान्किएर बस्ने सुरु गरेका, यति भए पुग्छ, अब यहाँभन्दा बढी हुँदैन भन्ने पक्षमा उनीहरू छन्। तर हामी क्रान्तिकारीले के हो त भन्दाखेरि क्रान्ति निरन्तर अगाडि बढिरहेको छ, जनताको समस्या निरन्तर अगाडि आइरहेको छ, यतिले मात्रै पुग्दैन। वास्तवमा भन्ने हो भने हिजो जहानिया 104 वर्षको जहानिया राणा शासन फाल्दाखेरि गङ्गालाल धर्मभक्त लगायतका हाम्रा महान त्यो बेलाका शहीदहरू झुन्डिएर मर्न पनि तयार भयो भने झुन्डिएर मार्यो। यो राणा शासनका विरुद्धमा बोल्नेहरूलाई झुडाएर मार्यो नि, त्यो त हामीले पढेको इतिहासले बताएकै कुरो छ। त्यस्तै पञ्चायत, त्यो राणा शासन 104 वर्ष राणा शासन फालिसकेपछि देशमा पञ्चायत आयो। पञ्चायत पनि फेरि के भयो त भन्छ त्यो सधैँको टिकाउ दीर्घकालीन थिएन। 30 वर्ष उसले शासन गरिसकेपछि पञ्चायत गयो, बहुदल आयो भने बहुदल पनि धेरै थिएन। यो अहिले मैले जोड्न खोजेको के हो त भन्दाखेरि समय मैले यो सान्दर्भिक के भन्न खोजिरहेको छु भन्दाखेरि काङ्ग्रेसलाई, एमालेलाई र माओवादीका नि केही बाबुराम भट्टराई जस्ता लगायतका मान्छेहरूलाई पुग्यो, अब क्रान्ति गर्न पर्दैन, देशमा यति भए पुग्छ भन्छ। तर हामी के भन्छौँ त भन्दाखेरि पुग्दैन, पुग्दैन, यतिले पुग्दैन, पुगेको अझै छैन, अझै क्रान्ति गर्नुपर्छ, अझै क्रान्तिलाई निरन्तर अगाडि बढाउन पर्छ। हामीले यदि हिजो युद्ध लडेर क्रान्ति गर्थ्यौँ भने अब फेरि वैचारिक क्रान्ति लड्ने, वैचारिक क्रान्ति लड्दै जो क्रान्तिको विपक्षमा र क्रान्तिलाई चाहिँ अगाडि बढ्न नदिनेवालाहरू छन् उनीहरूको निम्ति फेरि हामीले जनताको घर घरमा गएर जनतालाई वास्तविक कुरो बुझाएर वास्तविक अधिकार भनेको के हो भन्ने कुरो जनताले वास्तविक अधिकार बुझिसकेपछि जनता पनि क्रान्तिमा लाग्छ र आफ्नो अधिकारको लागि जनता लड्छ भन्ने नै हाम्रो एउटा विचार, एउटा भनाइ हो। यति भन्दै यो समयले पनि अलिकति समयको पनि ख्याल गर्न पर्ने यो गर्दै मेरो चाहिँ तिता मिठा दुई चार शब्द यहीँ टुङ्ग्याउँदै म पनि बिदा हुन्छु। हस्त अभिवादन।